अनि के भयो थाहा छ, हामी आज अहिले डोमेस्टिक टर्मिनलभित्र छौँ। आमा र नाति टक्क भुइँमा, अरू पनि हुनुहुन्छ, टक्क बसेका छौँ। अब धेरै सिट अभाइलेबल रहेनछ, फ्यानमाथि चलिरहेको छ, अनि त्यसको ट्याक्क मुनतिर चट्ट बस्न नि भयो होइन, आनन्द आउने छ होइन आमा?
अब किन होइन,
लाइफमा एक्सपिरियन्स, नयाँ नयाँ एक्सपिरियन्स गर्न कहिले छोड्नु हुँदैन। अनिखेर त्यही इच्छाले नै डराइरहन्छ मलाई, तपाईँहरूलाई थाहा नै छ। हजुरआमासँग मेरो लाइफमा पहिलोचोटि सँगै ट्राभल गर्ने मौका मिलेको छ। सो त्यही भएर अब आमासँग जाँदैछु म रौतहट, मेरो मामा घर। कस्तो लाग्दैछ तपाईँलाई
रमाइलो लागेको छ। नातिसँग बस्नु पाउँदा रमाइलो लाग्यो नि त।
है?
अनि
भुइँ छोड्ने बेला आयो होइन आमा? 4 बजे भनेको 5 बजाइदिइहालेँ होइन। अब यस्तो भइरहन्छ फेरि यो डोमेस्टिक फ्लाइटहरूमा। अब आमासँग चट्ट जाने, प्लेन यता यही छ, ल जाउँ आमा।
ल त
Our hearts beat to the city streets. We began to feel the fire.
हामी चाहिँ हाम्रो सिटमा बसिसक्यौँ, सिट बेल्ट ट्याक्क बाँधिसकेका छौँ। अब 5-10 मिनट भनेर अनाउन्समेन्ट भएको छ, त्यसपछि हामी गइहाल्छौँ होइन त आमा?
हो, हामी सिमरा पुग्छौँ, सिमराबाट रौतहट पुग्छौँ।
कहाँ पुग्छौँ हामी? आमा हाँस्दै जानुभएको छ, केही फिल भएन आमालाई, त्यस्तो साह्रो केही भएन, बट मलाई चाहिँ भयो।
आमालाई के होला कि भन्ने चिन्ता मात्रै भएको, केही हुँदैन। त्यो मुटु धेरै कमजोर भएको छैन नि त।
केही हुँदैन, त्यही त। आमा स्ट्रङ हुनुहुन्छ है हाम्रो आमा। कति वर्ष हुनुभयो आमा?
म 82, 81, 82।
82 वर्ष भइसक्नु भयो, तर पनि स्ट्रङ हुनुहुन्छ है हाम्रो आमा।
अब कहिले भयो?
महिला तथा सज्जनवृन्द, हामी सिमरा विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुनः नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 33 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लनु अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ।
The night's young and it's just begun as she puts her hand in mine.
एयरपोर्टबाट बाहिर निस्केर मेन रोडमा आइयो होइन। उतापट्टि जाने हो भने त वीरगन्ज भइहाल्यो, यतापट्टि पथलैया हामी जाँदैछौँ। अब बस कुरिरह हो, अब बसमा जाने भनेर हो है, तर खै बसै आएको छैन अहिलेसम्म। छोएगा।
सिसा हो दाइ, सिसा तपाईँको लुकिङ ग्लास।
ए टाउको निकालिरहेको रहेछ खान्नेले। आमा।
The next morning.
हिजो बेलुका अराउन्ड 9 बज्यो, राति नै पऱ्यो नि। डोमेस्टिक एयरलाइन्सको कर्तुतै यही हो, ढिला गरिदिइहाल्ने, अलवेज सधैँ ढिला हुने। यस्तै भयो, केही छैनन्। खैर चाय पियो हामीले, यहाँ ढिला भयो।
आइपुग्यौ, ढिला भयो।
ए आमा, आमा गुड मर्निङ।
ए ल, गुड मर्निङ।
अनि के बनाउनु लाग्यो तरकारी?
अब आमा सब्जी आलु यहाँ प्याज, उ त्यहाँ दाल पकाएँ, ऊ तातो पानी तताएँ।
ए ए यो टाइममा चाहिँ यतातिर के काम गर्ने चलन रहेछ भने यो मकै हुन्छ नि, हाम्रोतिर त मकै रोप्यो धेरै भएको छैन, सायद वैशाखतिर रोप्यो होला। यहाँ चाहिँ मकै अब त्यो भाँच्ने, ढोडहरू भाँच्ने, मकै भाँच्ने टाइम रहेछ। मकैको पातहरू पुरै लुछेर अनि त्यो घोघोला मात्रै बाँकी राख्ने रहेछ। अनि त्यो पछि अनि यो त्यति पाकिसकेको रहन्छ, अन्त चाहिँ पाकिसकेको छ उतापट्टि यो लोइस देखिया होइन। अनि त्यहाँ जति मकै अनि फेरि त्यो पाकिसकेपछि त्यो मकैलाई चाहिँ मेसिन थ्रु ठ्याक्क मेसिनमा हालिदिएपछि त्यो आजकल त मेसिन पाउँछ नि होइन, त्यो के गर्ने मेसिन छोडाउने नि आफै, त्यो खोस्टाहरू जुन मकैको बाहिरको त्यो कभर छ नि त्यो निकालिदिने, सबै पाउँछ के अरे। आजकल सजिलो छ। यहाँ हाम्रो मामा मकैको चाङ छन्, यो चाङ यो अब मेसिनमा हाल्नको लागि रेडी छन्। हाम्रो मामाघरमा भएको आँपको बोटमा चाहिँ फलेको छ आँपहरू है, अब खाइहाल्नु जस्तो छ है आँप, तर म त खाँदिनँ। हेर्नु न यी चक्क क्या फलेका छन्। यहाँको चलन हेर्नु न, पुरा बाटोमा मकै यसरी सुकाउने रहेछ कि। यो पिच त धेरै तातो हुन्छ नि त, यो दिउँसो टाइममा त 37-38 डिग्री पुग्छ यहाँ। अनि यसरी यहाँ सुकाइदिने हुँदो रहेछ, अनि एक दुई दिनमै सुकिहाल्ने रहेछ। एक दुई दिनमा सुक्छ यो, एक दुई दिनमा सुक्छ अरे। अनि त्यसपछि लगेर राख्ने, स्टोर गरेर राख्ने होला सायद। जो हावा लागिरहेछ, घामको त्यस्तो ऊ अहिलेसम्म फिल भएको छैन है। यहाँ दोकान छ, दोकान। यो फुल एकदम राम्रो लाग्यो मलाई होइन, एक दुईवटा फोटो पनि लिएँ। अनि अहिले हजुरहरूलाई मैले देखाइरहेको छु, टक्क ठाउँ ठाउँमा देखिरहेको छु। यता अघि हजुरहरूले देख्नुभयो होला नि, एउटा नहर पानी पुरा थियो नि माथिबाट हेर्दाखेरि, यही हो है यो। कस्तो बगेकै छैन, रोकेर राखेको छ, अन्त त बग्ने पानी हो, ठुलो हुन्थ्यो। यो बाटो पनि बढाएको रहेछ। ओहो, फेरि मेरो हिँडाइ कस्तो छ भने नि कुरै नगरौँ, हिलो आउने बित्तिकै सब छ्यापिने हिँडाइ भने के चाहिँ गर्ने होला। यहाँ आएपछि महादेवको दर्शन गर्न पनि पाइने। हेर्नुहोस्, प्राणेश्वर महादेव कि जय हो, हर हर महादेव। बाटो चाहिँ होस् बढेछ, जताततै बढेको देख्दछु म आजकल बाटो, यत्र तत्र सर्वत्र। यो एक डेभलपमेन्टको सिँढी चढिरहेका छौँ हामी सबैजना होइन। ओहो, घिम्रे ग्रिल सटर अमूल्य उद्योग, नाइस उद्योग खुलिसकेको रहेछ यहाँ हाम्रो मामा। के कुरा गर्नु र खै। अनि के छ मामा, सन्चै हुनुहुन्छ? मैले यहाँ आएपछि चाहिँ यो रुख कटार देखिसकेको छु, हजुरहरूलाई नजिकबाट निहालेर देखाउनलाई भनेर म रुखै छेउमा पुग्दैछु है। हेरौँ, लु हेरौँ, खाइ जस्तो छ यहाँ तल। ल हेरौँ है,
बसेको नि फोटो खिच्यो ल, ए आमालाई लर देखाउने होला होइन त?
हो नि आमालाई त होइन, अब सबैले देख्नुहुन्छ। तपाईँको भैँसीले ए गरे गऱ्यो भने हालौँला, मामाको भैँसीको फोटो हाल्नु पऱ्यो अरे, भिडियो हाल्नु पऱ्यो अरे भन्ने कुरो गर्नुभयो होइन। ल है, हाम्रो मामाको नयाँ साइकल अरे, कडा छैन त हेर्नु त, कडा छ कडा। अबलाई त हपक्क भएर आयो है, गर्मीले पसिना पसिना भइसक्यो। अबलाई हिँडिरहेको छु म, घाम भनेर त्यस्तो चकिलो लागेको छैन, तर हावा नै लागेको छ, त्यसले गर्दा अलिकति सजिलो भएको छ मलाई, नत्र त यहाँ खैर छैन। सबैजना के भन्दै हुनुहुन्थ्यो, 2-3 दिन अगाडि चाहिँ यस्तो राफिलो थियो अरे होइन, कुरै नगरौँ। अहिले चाहिँ हिजो र आज चाहिँ अलि हावा लागेको छ अरे। अरे भाइ साहब मजा आयो त नि, ओराको मैं सन्तपुर घुमा के लाऊं। चल मामा को बुढ़ो साइकिल में हम जा रहे हैं उधर। किधर भाई?
सन्तपुर।
तू बोलना, तोरा को मैंने क्या सिलाया था, तोरा को मैंने समझाया था क्या?
हाँ, समझाया था।
हाँ, क्या बोला था मैंने, वो बोल, क्या बोला था? हाँ
कुछ नहीं पता है।
पता नहीं कुछ। टिटिट भैया ने टिटिट कर दिया भाई, हमारे इधर भी टिटिट है, बजा के सुनाऊं क्या? ओ नानिया चलो झामटा बोक के किधर चले? हाँ बबुआ क्या है हाल, ठीक है? हाँ ये भाई करेगा, प्रगति करेगा ये भाई। हमारे बबुआ चला रहा है अभी, ये इतने बूढ़े साइकिल भी चला सकता है, इतना सा है फिर भी ये इतना इतना बड़ा बड़ा साइकिल चलाता है ये, इसको मानना पड़ेगा। हाँ बबुआ क्या है, ठीक है?
हाँ हाँ। हाँ, ठीक है।
खाजा खाया?
हाँ, खाया।
क्या खाया?
हाँ, मास चुरा।
मासचुरा?
हाँ।
क्या होता है ये मासचुरा, किधर मिलता है भाई?
घर में।
घर में मिलता है?
हाँ।
ऐसा ये कैसा होता है मासचुरा?
जैसन होता है वैसन होता है।
अच्छा जैसा होता है वैसा होता है।
हाँ।
तू कैसा है रे भाई, तेरो टाउको देखा रहा हूँ मैं।
हाँ, होता है।
ल है, हामी चाहिँ यहाँ भाइको तरुनो साइकलमा हावा हाल्दैछौँ। यहाँ हावा हाल्दैछ, यो हावा हाल्ने हाम्रो मसिन यस्तो छ कडा।
हेर्नुहोस्, फाइन।
यहाँ यसरी समात्नुपर्छ अरे मैले। गर्मीले त भाइ कुरै नगरौँ यता, अहिले पो गर्मी हुन थाल्यो त। अब जब 5 बजिसक्यो होइन, 5 बजेपछि हिँड्न लागेको, 5 बजेपछि झन् बढी गर्मी छ। घाम त यहीँ छ, हाम्रोतिर हुँदो त तल पुगिसक्थ्यो है, यहाँ त यहाँको यहीँ छ, यहीँ छ, देखिरहेको छ।
किन?
दुःख भने फक कस्तो दुखाउने रहेछ भने नि है, यो यता बसाएर हुन्छ दाइलाई। यहाँ हेर्नु, अय्या छाला नभएको ज्यान, अय्या हड्डी हड्डी छ, दुखो नि।
आइज नि त साइकल लागि।
यो यताबाट आउँदाखेरि यो चाहिँ चपुरको बाटो भयो, अनि यताबाट गौर जान मिल्छ। गौर मात्रै नभएर बर्गेनिया भन्छ होइन, बर्गेनिया भनेको चाहिँ, बर्गेनिया भनेकै हो भन ल भन।
बोर्डर।
हो यस, यता गौर साइडको बोर्डर हो, इन्डिया नेपालको बोर्डर बर्गेनिया। यहाँबाट कति मिनट लाग्छ भाइ?
1.5 घन्टा, 1 घन्टा।
त्यो टाइममा पुगिन्छ। त्यहाँ ओपन छ बोर्डर, तपाईँहरूलाई थाहा नै छ। अहिले चाहिँ अलिक टाइट छ अरे, नत्र त्यहीँ गएर मान्छेहरू, यहाँको मान्छेहरूले चाहिँ पुरा नुन सुन यताउता चिनी सिनी सस्तो पाउँछ अरे। अनि साइकल पनि त्यतै किन्न जानु हुँदो रहेछ। यसको साइकलले मलाई यति दुखायो कि यति दुखायो कि यस्तो कहिले दुखेकै थिएन। नजिक एउटा घोडदेवी मन्दिर भनेर रहेछ, जुन चाहिँ दसैँको टाइममा धेरै नै मान्ने, धेरै नै पूजा गरिने नौरथामा। त्यहाँ गएर चाहिँ मागेको मागहरू चाहिँ पुरा हुन्छ, भाकलहरू पुरा हुन्छ अरे। हामी हजुरहरूलाई त्यहाँ लिएर जाँदैछौँ, त्यहाँको दर्शन गर्नेछौँ। देवी थान धेरै पहिलेदेखि थियो अरे, हजुरआमाले भन्नुभएको। हजुरआमाहरू कति सालमा पो आउनुभयो अहिले गएर सोधौँला म। त्यो सालमा आउँदाखेरि पनि यहाँ यत्तिको ऊ थिएन अरे, बट थियो अरे। त्यही भएर अब हामी जाँदैछौँ भित्र, बालाई पनि सोधौँ, यहाँका पुजारी बा हुनुहुन्छ जस्तो छ भित्र।
के सोध्नु छ बाबा?
पुजारी बा नमस्ते, सन्चै हुनुहुन्छ? यो मन्दिरको बारेमा थोरै बताइदिनुहुन्छ? यो मन्दिरको बारेमा थोरै बताइदिनु न। तपाईँ नि यहीँ बस्नुहुन्छ?
हजुर, मेरो श्रीमान हुनुहुन्छ।
ए उहाँ श्रीमान तपाईँको?
यो मातालाई सदा त ठोकर लाग्यो, ठोकर लागेपछि अलि दिमाग एक ठाउँमा बसेर
ए ए तपाईँहरू यहीँ बस्नुहुन्छ?
सबै साफ सुथरा त यही मोतियाही हो।
घर चाहिँ कता हो तपाईँहरूको?
यहाँ सखुवाको रुख थियो, सखुवाको रुख थियो।
सखुवाको रुख थियो। हजुर
अनि सखुवाको रुख त चटाङ खसेर सुक्यो।
हजुर।
अनि त्यसो रुख बेचेर अनि यहाँ सानो मन्दिर बनाइदिएको, निर्माण गरिदिएको।
ए ए त्यो रुख बेचेर?
रुख बेचेर सानो मन्दिर बनाइदिएको।
ए
मान्छे पहिले यहाँ देखिन्थ्यो के, घोडामा चढेर टक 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 हिँड्नुहुन्थ्यो अरे। राति घोडाको आउँथ्यो बाटोमा।
राति आवाज आउँथ्यो। ए त्यही भएर घोड।
अब मान्छे सुतिरहेछ, टक टक घोडाको आवाज आउँथ्यो, त्यही घोडी देवी हो भन्ने।
ए
त्यही सखुवाको बोटमै पूजा गर्थ्यो पहिले।
ए
अब सानो मन्दिर बनाएपछि मन्दिर यसै ह्वाङ्ग थियो, केही वास्ता थिएन।
हजुर।
कहाँ लुटपिट भयो घोडी देवी, कहाँ बस पल्ट्यो घोडी देवी। अनि यहीँ काटिन्थ्यो, यहीँ चढाउँथ्यो।
ए
चढाउन बोको सोको परेवा अहिले पनि चढाउँछ, ऊ त्यहाँ चढाउँछ।
चढाउँछ अहिले नि? ए
यहीँ काटेर यहीँ चढाउँथ्यो, सानो यत्रो थियो।
ए
जब हामीहरू यो मोतियाहीमा बस्नु लाग्यो नि त, अब हामीहरू बाहुनको कर्म धर्म अनि साफसुथरा गर्न थाल्यो, भित्रको काठमा रन्त गर्यो।
ए
अनि बाहिर उनीहरूलाई चढावा त रोक्न सक्दैनन्, परम्परा आएको मान्छेको त भाकल गरेको।
हो
अनि बाहिरै गर बाबु भनेर बिन्ती गरेर, यो सबैसँग बिन्ती गरेर, किन कृष्ण नामी वैष्णवी कण्ठीधारी साधु सन्त, मसँग गाईको दुध छ, कसरी जाउँ चढाउन, रगतको खोल छ, यहीँ काटेर यहीँ चढाउँथ्यो कि माटोको यति माटो गहिरोमा हुनुहुन्थ्यो माता।
ए त्यो त भएन। हजुर।
अनि मैले यसरी सोच्दा त नराम्रो लाग्यो। अब त्यस्तो रोक काटमार बाहिर गरिदिएपछि त सबैको जिज्ञासा पुग्यो, सबै आउँछन्, पूजा गर्छन्, खुसी हुन्छ, सम्मान दिन्छन् बाबु हामीहरूलाई पनि।
हो।
भित्रबाट काटमार रोकेपछि सम्मान दिन्छन्, माया गर्छन् सबैले। अब यहाँ
यहाँ कस्तो नागदेवता यसरी आएको हेर्नु न,
कस्तो मुख यता, यहाँ यता हात पनि छ यहाँ।
खडा भएको हेर्नु पुरा अचम्म विचित्र छ नि है यो संसार, हेर्नुहोस्।
विचित्र छ, सबैले हेरेर छक्क पर्छन्।
त्यही त
आएको बेलाको बेला बेलामा आउनुहुन्छ क्या
गोमन। ए हेरौँ त
सर्प
हो, साँच्चीको। यहाँलाई घिचेर मेरो बुढाले भने तपाईँले घिचेर लानुहोस्, एउटा चिनो बनाइदिनु भनेर उहाँले घिच्नु भएको थियो।
गोमन। स्वर्गीय ध्रुवप्रसाद तिमल्सिना अल्टोकी।
यहाँ हेर्नुहोस् मुख कहाँ छ, तपाईँले चिन्नु सक्नुहुन्छ? यहाँ छ मुख, यहाँ हेर्नु यसरी जाएछ, यस्तो साँच्चीको न।
यता यसरी घुमेर बस्नु भएको रहेछ। आँखा देखेँ मैले। भिडियो स्टार्ट गर्दै थिएँ कि अनि पानी त पानी त ठुलै पऱ्यो भनौँ न। अनि मोबाइलको फ्ल्यास लाइट बालेर तपाईँहरूमाथि यसरी तपाईँहरूलाई बताउन आएको। मेरो चाहिँ अहिले 9 बजेको गाडी छ होइन, अनि त्यसपछि म चाहिँ उतै जाँदैछु। यो भिडियोलाई यति नै होइन। कतिको रमाइलो लाग्यो तपाईँहरूलाई यो रौतहट, यो सन्तपुर अनि घोडदेवी मन्दिरको बारेमा, अनि यो भ्यू, बाफ्रे खतरा लागेन? मलाई त बबल लाग्छ अलवेज। तपाईँको पढाउने स्कुलको नाम भन्नु न।
श्री महादेव
महेन्द्र हो? श्री महेन्द्र सेकेन्डरी स्कुल हो? त्यो जुटबेलाभन्दा माथितिर हामीले देखायो अघि म्यापमा।
म्यापमा।
फर्किँदाखेरि पानीको यत्रो मुस्ला पुरै भिजिया छ है। अब बेलुका म चाहिँ गइहाल्छु है त। यो भिडियो यति नै। कस्तो लाग्यो बताउनु होला, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला नेपाली भ्लगलाई। See you in the next video. Till then, take care. Bye bye.